सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। म डराउँथेँ क्या, निकै डराउँथेँ त्यतिखेर चाहिँ। गाउन ओर्न पनि कसैले गाउनु ओर्नु भन्नुभयो भने पनि डराउँथेँ। अनि त्यो कन्फिडेन्ट पनि भएन, अलिकति ब्याक सपोर्ट पनि भएन भनौँ न। तर पाउमा दस टोरको तिम्रो जस्तो कली मेरो पनि प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता।
दर्शकवृन्द नमस्कार, म विजय भट्टराई। यति बेला म झापा जिल्लाको अर्जुनधारा 8 गढीमा रहेको छु र तपाईँहरूले इन्ट्रोबाट पनि थाहा पाइसक्नु भएको छ, अत्यन्तै धेरै प्रतिभावान एकजना गायिका बहिनी हुनुहुन्छ यति बेला यमुना तिवारी। मेरो छेउमा हुनुहुन्छ, सानो चिटिक्क परेको गिटार पनि बोक्नु भएको छ उहाँले। र अबको क्रममा चाहिँ तपाईँहरू समक्ष हामी उहाँसँगको प्रत्यक्ष कुराकानी, गीत सङ्गीतका बारेमा यावत कुराकानीहरू, उहाँ कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो, के गर्दै हुनुहुन्छ, भविष्यको योजना के छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण र अत्यन्तै सुमधुर आवाजसहित गीत सङ्गीतसहित तपाईँहरू समक्ष आजको यो हाम्रो विशेष श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सेयर गरिदिनुहोला र बहिनीको प्रतिभा यदि तपाईँलाई मन पर्यो भने धेरै सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला। बहिनीलाई केही सुझावहरू छन् अर्थात् उहाँको आवाज कस्तो लाग्यो तपाईँलाई कमेन्ट पनि गरिदिनुहोला।
नमस्कार, म यमुना तिवारी, अर्जुनधारा 8 गढीबाट। म चाहिँ हालचालै बिबिएस थर्ड इयरमा पढ्दैछु। अनि गाना गाउन चाहिँ मलाई साह्रै मनपर्छ, गाना पनि साथमा गाइरहेको छु।
तपाईँ गाउने मात्र होइन, सानो गिटार के भन्छ यसलाई?
युकुलेली।
हजुर, युकुलेली, त्यो सहित आउनु भएको छ आज है।
युकुलेली। हजुर हजुर।
अनि तपाईँको जे स्टार्टिङमा सङ्गीतप्रतिको रुचि चाहिँ कहाँबाट सुरु भएको थियो?
म त्यत्तिकै अन्ताक्षरीहरू यत्तिकै गर्थ्यौँ, क्लासमा गाउँथ्यौँ स्कुल पढ्दाखेरि।
स्कुल पढ्दा?
सानैदेखि चाहिँ त्यस्तो थाहा छैन मलाई, याद पनि छैन। 8 क्लासदेखि चाहिँ म पहिले डान्समा थिएँ, अनि डान्स अचानक मेरो छुट्यो।
हजुर,
अनि त्यसपछि त्यहाँदेखि चाहिँ 8 क्लासदेखि चाहिँ मलाई यत्तिकै अवसर मिल्यो यत्तिकै जोइन गर्नलाई, जोइन गर्नु गर्नु भन्नुभयो, अनि गरेँ। अनि गाउँदा ओर्दा अब दुईजना साथी र एकजना साथी र म थियौँ, अनि नाम चाहिँ भनिनँ।
को साथी?
अनि उसलाई चाहिँ खास गरी सेलेक्ट गर्नुभएको थियो, उसले मोडर्न गाना सेलेक्ट गरेको थियो, म चाहिँ अलिकति क्लासिकल पुरानो पुरानो गानाहरू गाउँथेँ। अनि उसलाई सेलेक्ट गर्नुभएको थियो, तर उसले चाहिँ स्टार्टै गर्न सकेन गाना ट्र्याकमा। अनि मेरो चाहिँ अब आफै स्टार्ट भयो यत्तिकै, मैले एक टेक दिँदाखेरि भयो। अनि त्यसरी चाहिँ मेरो गाना सुरु भयो। अनि प्याप्सनहरूमा जान थालेँ, त्यत्तिकै त्यत्तिकै।
त्यसरी सुरु गर्नुभयो है।
हजुर हजुर
ठिक छ, तपाईँसँगको अरू कुराकानीहरू, तपाईँको साङ्गीतिक यात्राको बारेको कुराकानी हामी खोतल्दै जानेछौँ। अहिलेको क्रममा भने हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ एउटा मिठो गीतबाटै हामी स्वागत गर्न चाहन्छौँ। कुन गीत गाउनुहुन्छ?
हजुर हुन्छ। म नारायण गोपालज्यूको केही मिठो बात गर।
हजुर, हुन्छ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै झरनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। आऊ नाचौँ अन्ध्यारोमा जुनकिरी नाचे जस्तै, आऊ नाचौँ अन्ध्यारोमा जुनकिरी नाचे जस्तै, बतासमा उडौँ हामी सिमलाको भुवा जस्तै, सिमलाको भुवा जस्तै, दुई कदम साथ हिँड छुटिनु त छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै मिठो गीत बहिनीको आवाजमा हामीले एउटा सुनिसकेका छौँ र थोरै कुराकानीको क्रमलाई हामी यति बेला फेरि अगाडि बढाउन चाहन्छौँ। परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा मम्मी, बाबा, भाइ, बहिनी अनि म।
तपाईँ हुनुहुन्छ है। परिवारमा कोही हुनुहुन्छ सङ्गीतसँग विशेष चासो राख्ने व्यक्ति?
त्यस्तो कोही पनि हुनुहुन्न। मम्मी बाबालाई मनपर्छ गाना गाउन। मम्मी चाहिँ भजनहरू गाउन जानुहुन्छ अहिले, तर अहिले मात्रै, पहिले पहिले थाहा थिएन गाउनुहुन्छ भनेर, कसैले गाउनुहुन्न थियो।
हजुर, त्यो छ है। अब जस्तो हामी पढाइको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ कहाँ पुऱ्याउनु भएको छ तपाईँले अहिले पढाइ चाहिँ?
अहिले मैले ब्याचलर थर्ड इयर बिजनेसमा गर्दैछु।
बिजनेसमा गर्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ अहिले?
हजुर, इन्द्रचन्द्र।
इन्द्रचन्द्र क्याम्पस।
हजुर, बिर्तामोड।
अब जस्तो सङ्गीतमा तपाईँ आइसक्नु भएको छ, अहिलेसम्म औपचारिक रूपमा तपाईँले कुनै पनि तपाईँको त्यस्तो सिर्जनाहरू रेकर्डिङ गरेर पब्लिस गरिसक्नु भएको छ कि छैन अहिलेसम्म?
ग्रुप सङ छ एउटा, अर्जुनधारा नगरपालिकाको गाना, पहिलो गाना भनौँ न,
हजुर। ए, भनेपछि अर्जुनधारा नगरपालिकाको चाहिँ यहाँको स्थानीय तहले विभिन्न प्रोग्रामहरूमा बजाउनको लागि तयार गरेको।
पहिलो गाना हो, सबैभन्दा पहिलो गाना अर्जुनधारा नगरपालिकाको, अर्जुनधारा हाम्रो अर्जुनधारा नगर भन्ने नै छ गाना पनि।
हजुर, त्यो चाहिँ ग्रुप रेकर्ड चाहिँ गर्नुभएको छ तपाईँले।
हजुर, ग्रुप रेकर्ड छ, दुईजना केटी दुईजना केटा। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो
जस्तो अब यो गीत सङ्गीतको कुरामा पनि विभिन्न जनहरू हुन्छ नि त होइन, क्लासिकल हुन्छ, कुनै चाहिँ अब पपतिर जान्छ, कुनै ऱ्यापतिर पनि अहिले त गइरहेछ।
हजुर, पप हुन्छ।
तपाईँलाई मनपर्ने जन र तपाईँले पछ्याउन खोजेको जन चाहिँ कुन हो खास?
मलाई क्लासिकलै मनपर्छ, मेरो आवाजले चाहिँ त्यस्तै सुट गर्छ नि त।
क्लास। हजुर
पप गाउन पनि मन लाग्छ, धेरै मन लाग्छ, तर पप त्यति सुट गर्दैन मेरो आवाजमा भन्नुहुन्छ अरूले पनि त्यस्तो भन्नुहुन्छ, मलाई नै अलिकति गाह्रो हुन्छ।
हजुर, सुट गर्दैन। हजुर, जस्तो
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वे रमाइलो, जता हेरे पनि हजुर पूर्वे रमाइलो। रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर। साइनो के छ थाहा छैन, आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वे रमाइलो, जता हेरे पनि हजुर पूर्वे रमाइलो। धनकुटाको पानी मिठो, धरानको पियारा, सँगसँगै बसौँ मिलेर। तिम्रो माया मुरी मुरी, मेरो माया सागर, जीवन बिताउँ यहीँ बसेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वे रमाइलो, जता हेरे पनि हजुर पूर्वे रमाइलो।
दर्शकवृन्द, यति बेला हामीले पूर्वी नेपालको झापा जिल्लाको अर्जुनधारा 8मा आएर अत्यन्तै प्रतिभावान एकजना बहिनी यमुना तिवारीसँग उहाँको साङ्गीतिक पक्षहरूको बारेमा विविध कुराकानीसहित उहाँको सुमधुर आवाजमा धेरै गीतहरू तपाईँहरू समक्ष राख्यौँ, तपाईँहरूलाई सुनायौँ। बहिनीको आवाज कस्तो लाग्यो, यो प्रतिभा तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले अवश्य पनि कमेन्ट गरिदिनु होला र धेरै सेयर पनि गरिदिनु होला। अन्त्यमा हामीलाई व्यस्त समयबाट बहिनीले आफ्नो समय निकालेर आज समय दिनुभयो, मिठा मिठा गीत सङ्गीतहरू पनि सुनाइदिनु भयो। तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अन्त्यमा हामीले सोध्न छुटाएका कुरा, तपाईँले भन्न चाहेका कुराहरू केही छन् कि? छन् त्यस्ता केही कुराहरू? छैनन् है। र के भन्न चाहनुहुन्छ यति बेला देश विदेशबाट धेरै दर्शक श्रोताहरूले तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला। मेरो पनि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
तपाईँको युट्युब च्यानलको नाम के हो?
यमुना तिवारी नै छ।
यमुना तिवारी छ।
हजुर।
हुन्छ दर्शकवृन्द, हुन्छ, हामी बहिनीसँगको यो कुराकानीलाई आजको क्रममा यहीँ टुङ्ग्याउँछौँ र अर्को एपिसोडमा फेरि तपाईँहरू समक्ष भेट्ने बाचासहित आजको लागि तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य गर्न चाहन्छु। धन्यवाद।